मेरो चिया। यिनीहरू त चियाहरू खाइसकेको रहेछ, जानु लागेको आज। म चाहिँ भर्खर उठेर अब चिया खानु लागेको। त कति बजी उठ्यो तिमीहरू?
उठ्न त 5:45तिर उठेको।
फर्स्ट आमा उठ्नुभयो होला होइन? फर्स्ट आमा उठ्नुभयो होला। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ भर्खर उठेको र उठेर चिया खाँदैछु। आज चाहिँ सोनीहरू जाने, उनीहरूको खाजाहरू आमाले के के अन्डा उमा उसर्ने दिनुभयो र रोटी सामान प्याक गर्दै रहेछ। म त छिटो उठ्नु सकेन। यहाँ छु आमा, किन खोज्नु भयो मलाई?
यस्तो नाजुक। त्यो अन्डा पनि हालिदिएछु, त्यो बिर्सिने उति भित्र पोका त
ए त्यसमा छ अन्डा।
मैले त्यो भित्र उ लगेन है, धागो
बिरेनु। के किन
अट्दै अटेन।
अर्को ठुलो चाहिँ झोला लैजानु बरु।
होइन, एउटा मामिलाई लैजाऊ न।
होस् भयो मलाई, त्यही किनेर जान्छु।
पिस है
त्यो बनाउनेहरूले उपद्रो गरेर बनाउँछ होला के।
बनाउने होइन, हाल प्याक गरिदिन्छ।
त्यही त।
उपद्रव गरेर, उपद्रव भन्ने कहाँबाट शब्द आयो आज?
जुत्ता पनि म त्यही लगाएर जान्छु।
कुन चाहिँ भनेको पुरानोवाला?
ए म खोजिदिन्छु,
होस् पर्दैन, म त्यही सजिलो लाग्छ त्यो।
लानु त ठाउँ छैन होला।
ए त्यही लगाए हुन्छ हौ। सानो प्लास्टिकमा चाहिँ के छ त फेरि त्यो झोलामा चाहिँ?
यसमा त्यही चटनीहरू ए
ए अचारहरू
फुल पनि बोक्नै पर्ने सासु ज्वाइँले के गर्छ।
हो है। दुईजनालाई कति फुल बोक्नु पर्ने हो।
फुल है गुलाब का छ के हो लानु पर्यो, नधोएको रहेछ क्या।
लैजा। ए तैँले मलाई ओढ्ने भने होइन अस्ति नै?
यो थोरै हो त,
कुन चाहिँ कहाँ छ भित्रै छ त्यो मेरो, त्यो लैजा न त, यो पत्ला वाला।
त्यो त मैले यो चितवनमा किनेको वाला हो। यो त
यो कविताको यो लाउन लाउनु
त्यो यत्रो यत्रो कुण्डाहरू थियो, काटेर फालिदिएको कि
ए ए अँ अँ चितवनमा किन होइन होला यो।
नि हो।
चितवनमा।
सिधा बस भित्र भन्नु फेरि त्यहाँ बाहिर छोडिदिन्छ फेरि।
ए इटारीमा के, इटारीमा।
सोनी सोनी त्यो मोटोवाला लैजा न, त्यो पिच कलरको।
हजुर त्यो पनि लगेछु।
दो दो कविता आयो जस्तो छ, आइपुगेछ। ल गुड मर्निङ।
Good morning, good morning,
आज कस्तो बिर्सेको त
good morning.
होइन।
बिर्सिगया गुड मर्निङ बोल्न। मेरो छिटो छिटो आएको बिहान।
Hello, good morning.
good Morning मुखै नधुइरहेको।
Good morning, good morning.
सिधै उठेर आयो के आयो त,
अँ
यो चाहिँ उतै बसेको थियो, अफिसको
पठाउन आएको
अँ
कामले गएको, फेरि उतै साथी होइन घुमाउनु पो लगेको थियो क्या उतै होइन, घुमाउनु लगेको है तिमीलाई।
अँ
हिजो बेलुका आउने थियो तर उतै बसेको उनीहरू चाहिँ। अनि अहिले आइपुगेको।
यता आइज न त।
बस्नुहोस् हजुर।
गुड मर्निङ
बाबु जाऊ।
बाबु आऊ।
आज कस्तो भिर भिर आइरहेछ हौ, कस्तो अल्छी गरेर बसेको बिहान बिहान?
म थकाइ लागेको छु।
थकाइ लागेछ, थकाइ लागेछ, थकाइ
हिजो कति ढिलो सुतेको नि त,
गफ गऱ्यो होला बेसी।
गफ गरे। पहिला चिया खानु गएको थिएँ, त्यतिखेर दिदीलाई फोन गरेँ हामी खाजा खानु जाँदैछ भनेर।
तँ पनि चिया खान्छ है?
होइन, गएर पठाउ गर्दै त।
मैले त कफी खाएँ भाइ मात्रै जाने हो, तँ जाने होइन?
म यस्तो कहाँ जानु लाग्यो त फेरि?
अनि डल्लीलाई पठाउ गर्दै भन्छ त तैँले।
डल्ले।
होइन, तैँले भनेको होइन।
पठाउ गर्दा त भनेको ऊ त्यो भएन भनेर।
ए
ऊ त हुँदैछ कि गर्नु त्यहाँबाट
यस्तो पठाउ पनि फाल्दैन के। त्यो अस्ति उसले नि गरिदिने भन्दा भन्दा आखिरमा माइक्रोमा चढेर गयो।
यस्तो मात्रै आइरहेको छ, फाइन मात्रै ऊ आइरह आयो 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 ल
आयो आयो।
म पनि सिक्नु पर्यो पठाउ कसरी ऊ गर्छ, के भन्छ त्यसलाई,
कति रुपियाँमा?
ल।
पठाउको एप चलाउन आउँदैन मलाई।
यो त्यो पारिजातभन्दा अलि यता के यो एकता विकास
समिति टोल
टोल समिति टोल
समितिको गेट छ नि, त्यो हो, त्यहाँ आउनु त।
खै यतै हेर त छोराले, यतै हेर त।
पारिजातभन्दा थोरै यता हो कि, 2-3 घर यता।
अब मम्मीहरू जानु भएपछि मुख सुक धौ ल,
गाई मेरो मोबाइल
ल
हुन्छ? फेरि मैले छिटो पुऱ्याउनु पर्छ नि त तिमीलाई।
खै बाबु दिनुहोस्, मोबाइल दिनुहोस्।
ओ मोबाइल
कस्तो नदिने हो के मोबाइल?
आयो अरे।
जाऊ जाऊ जाऊ,
आइहाल्यो, त्यहीँ रहेछ।
बाई बाई, कब आओगे?
बाई बाई। जब तुम कहोगे।
अब एक महिनापछि यिनी आउँछ।
यो देऊ त बाबु त्यो।
एक महिनापछि यिनी आउँछ, यिनी आउँछ। के त बिर्सिन्छ नि तेरो गाजल क्रिम त ल्याएको भए त नि होइन?
मेरो पास त एक डब्बा छ क्रिम,
छ है छ।
अनि आजी छ त्यो उसमा पनि।
मेरो सकिन लाग्यो बरु त्यहाँ।
त्यो एक्लैले लाउने हो।
दयाले कहिले कहिले लाउन सिरमहरू लाउँछ, मैले लाउँछु।
ल आइज।
उनीहरूको जुत्ता लाने थियो तर
अब भयो, घरमा अर्को छ कि छैन? भयो, चल अर्कोचोटि लैजा।
जाडोमा जुत्ता सुक्दैन भनेर हो।
अँ हो नि है, आइज।
बाबु बाबु
ए बाहिर पुगिसकेछ, भित्र
अस्ति नै ढोला हिलाउन थाल्दै थियो।
आएछ र।
यो मेरो चस्मा हो।
आमाको चस्मा छ फोहोर चाहिँ हालतमा त फुटाफुटी छ।
यस्तोरी फोहोर राख्दैछ मान्छेहरूले, फोहोर उठाउनु आएको छैन अहिले। काठमाडौँको फोहोर अहिले नउठ्ने अरे, अनि त्यो भएर यसरी फाले मान्छेहरूले यहाँ। कहिले कहिले उठ्छ कुनि अब यो फोहोरहरू। अनि फाल्नु दिएको छैन अरे माथि। बाई गर है
बाबुलाई भित्र बाबु बाबु भनेको यहाँ रहेछ।
बाबुलाई, मम्मीले बाई बाई, भित्रबाट बाई बाई, भित्र छ भनेर।
गाडी कहाँ हो?
बाई।
राम्ररी जानु।
उता जा, यो मोड्ने होला कि?
अझ
आया छिटो जाऊ न, जाऊ जाऊ।
बाई बाबु।
हामी सबैलाई देखेर तर्सिनु भयो क्या, कतिजना हुनुहुन्छ अरे?
अगाडि जाऊ बाबु। बाबु अगाडि जाऊ। किन एक्लो अगाडि?
बाबु जाने हो र?
ए आमा, होइन होइन, बाबुले अगाडि जाऊ भनेको त बाई भन्ने।
आमा पनि बिर्सिनु भयो। यता बस न, मम्मी जान्छु।
पुगेपछि
आया पेट दुख्यो नि नै। Bye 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 bye, गयो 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 गयो। फोहोरको टुङ्गो छैन, कहिले लाने हो भनेर होइन आमा? किन यो लगेन यसले?
मेरो
ए आमाको पो हो। मेरो चिया पनि सेला होला। अब तताएर खानु पर्यो फेरि, तताएर खानु हुन्न भन।
तपाईँले राम्रो।
बाबु अब मुखसुक धौ होइन, फेरि पुऱ्याउनु पर्छ मैले छिटो, नभए कविताले पुऱ्याइदिएला नि त अहिले।
म पुऱ्याउँदिनँ नि, दिदीले पुऱ्याइदिनु न आज।
मै पुऱ्याउँला, छवटै होला।
छवटा औँलीदेखि चाहिँ पाँचवटा औँली हुन्छ नि।
भाग्यमानीको मात्रै हुन्छ छवटा होला है। यो चाहिँ कविता अफिसबाट गएको घुम्नलाई, अनि त्यही भएर फोटो देखाइरहेछ यहाँ।
यो हो कि मोहन सर? उसले फोटो खिच्न आउँदै थियो।
राम्रो रहेछ सिन, तर पानी नपरेको भए त बाहिरको सिनहरू खिच्नु मिल्थ्यो नि होइन।
यो उमेश, यो अजय, यो रोमन,
जयको भाइ हो अझै।
विजय।
यो चाहिँ फ्राई राइस बन्दैछ बाबुको लागि, अन्डा राखेर। यो अन्डा चाहिँ यसमा राख्नु, ससहरू हाल्नु पर्दैन? सोया सस
दिदीको चाहिँ जे छैन सोया सस है फेभरेट।
मिठो हुन्छ नि त सोया सस।
अँ मिठो हुन्न।
मलाई त टमाटर बनाऊ।
हजुर ए ल म आएँ किन बाहिर होइन। के गर्नु पर्यो? ए यो खोइ छ कि छैन? खोइ छ र
छ उ यहाँ के त?
एकछिन म निकालिदिन्छु। बाबुको यहाँ हातको काँडा मैले निकालिदिएँ। के गर्दा घोचेको? कटुस खोज्दा घोचेको काँडा अरे उसको। ल गाउँतिर रमाइलो गऱ्यो है बाबु। उहाँ ए कता हो देख, उहाँ यो काँडा यो साइडमा। हात पनि कति फुस्रो भयो मेरो। यो काँडा यत्रो रहेछ तर पनि कस्तो के निकालिदिएँ मैले काँडा पनि भयो। यहाँ आमा निकालिदिएँ, मसिनो रहेछ, सानो टुप्पा मात्रै के।
सुरु भयो बाबा।
आमाको ड्युटी सुरु भयो अब।
चस्मा नि यहाँ झाऱ्यो भने यहाँ झाऱ्यो भने यस्तो गर्नु है, यस्तो यस्तो माथिबाट नहेर्नु ल।
त्यो त यस्तो ऊ हेर्ने पुरानो फिल्ममा हुन्थ्यो नि बाबु, नेपाली फिल्ममा त हुन्थ्यो कि हुँदैन, हिन्दी फिल्ममा त्यो मुनिमजी हुन्थ्यो नि है, यस्तो हिसाब गर्नु बसेको मुनि चस्मा गरेको है बाबु, देखाउनु पऱ्यो निकालेर यसलाई त्यो फिल्मको सिनहरू।
यहाँ आउँदा म कलरहरू किनिदिन्छु। लरी ज्याकेट किन्न जानुपर्छ।
लगिसकेँ मैले।
टाई चाहिँ भित्रै लगाउने हो
टाइ बाहिर होला नि
होइन होला, भित्रै होला। होस्, कति थोक दिन लाउने?
यस्तो, खै मलाई त थाहा छैन है कस्तो हुन्छ। भित्र भित्र हो, भित्र गर भित्र।
भित्र हो के?
ए खै यो
ल अब हामी चलते हैं।
स्वेटर पनि यो वर्ष मात्रै हुन्छ।
यसलाई त 6-6 महिनामा लुगा फेर्नुपर्छ होइन बाबु? पेटु राम पेटु
मलाई बाबु भोका छ।
सक्नु पर्यो नि। ए ओ बाबा ल
पुग्छ नि रहेछ।
ऊ अहिले गएर त्यो नेटको पैसा हालिदिनु पर्यो। यो अस्ति हामीले टिपेको माला खै, यो चाहिँ हामीले अस्ति नै कविता र मैले त्यो उसमा दाइको घर जाँदाखेरिमा त्यो उसमा के ओह्रालो उकालो छ भनेर देखाएको थिएँ नि मैले, त्यो ठाउँमा हामी टिपिरहेको थियौँ नि, त्यही माला हो यो। उनीहरू यस्तो यस्तो बन्छ भनेर थाहा भयो त मैले त अलिक टिप्थेँ नि। म त एक त मलाई जुकाको डर लाग्यो त्यहाँ, दसैँमा जुकाले खाथ्यो, त्यही ठाउँमा हो कि कुन ठाउँ, जुकाको ठाउँमा। अनि यस्तो बन्दो रहेछ, कति राम्रो के। मैले पनि अलिकति उनेको हो यो, दुईवटा बनेछ है, एउटा अर्को पनि छ, कति राम्रो बन्यो। के अरे आमा यसको नाम चाहिँ
खै हाम्रो कि त बेजन्ती माला भन्छ के अरे, यहाँ अर्कै के भन्छ?
वैजन्ती माला के भन्छ, के नाम होला यसको नाम त आएन।
के चिज?
यो मालाको नाम के हो त?
कृष्ण के भन्छ?
अब
कृष्ण?
कसैले साथीहरूले थाहा भयो भने भनिदिनुहुन्छ।
आफ्नो नाम होला नि, आफ्नो नाम होला ठाउँ ठाउँको। ल यहीँ राखिदियो। अब यस्तै हुन्छ बिहान बिहानको हालत। हिँड बाबु जाउँ ल
यो नानीले आफ्नो लुगाहरू र
जाउँ। बिहान कराते गरेर आउँछ, त्यस्तै छोडेर जान्छ। ल त्यस्तै हो बिहान बिहान। I my चाबी यही त। ल है बाई, म भित्रैबाट बाई गरेँ, बाहिरको सिन कति देखाउँ म। ल आमा बाई, आमा पुऱ्याउनु त बाहिर आउनुहुन्छ।
बाई बाई
ल Kavita bye bye bye
Bye bye.
खाजा
bye bye bye.
खाजा
हजुर
खाजा उपर नानी बाबु।
बाबु ल्याऊ है फेरि। म चाहिँ पसल आइपुगेँ साथीहरू। आइपुगेर पनि बाहिर त सफा गरेन मैले, डमीलाई लुगा लगाइदिनु पर्ने थियो एउटालाई, त्यसलाई लगाइदियो। अर्को एउटा यस्तै छ, यसको लागि नयाँ लुगा बन्दैछ, त्यसलाई लगाइदिने हो। अनि भुइँहरू मैले पुसिसकेँ सबै, मैले सबै सफा गरिसकेँ। अनि अब चाहिँ म साडी रेडिमेड साडी बनाउनु पर्ने छ, त्यो निकाल्छु, त्यसलाई नापनुप गर्छु। अनि त्यसमा अब म काम स्टार्ट गर्छु। अघि चाहिँ कस्तो बिहान पानी पर्ला पर्ला भएको थियो, पर्नु चाहिँ एउटा दुइटा छिट्टा मसिनो त परिरहेको थियो, तर ठिकै थियो। फेरि अहिले चाहिँ हल्का मधुरो भए पनि घाम लागेको छ, पानी चाहिँ परेको छैन, घाम लागेको छ। अब फेरि बेलुका घाम लाग्छ कि पानी पर्छ थाहा छैन, तर अहिले चाहिँ मौसम अलिकति उज्यालो हुन्छ कि जस्तो चाहिँ भएको छ, मधुरो मधुरो घाम। हाम्रो एरियामै, अरू ठाउँमा त कस्तो छ थाहा भएन होइन। अब यहीँको यहीँ पानी परिरहेको हुन्छ, कतै घाम लागिरहेको हुन्छ, त्यस्तो हुन्छ। म चाहिँ आफ्नो एरियाको कुरा गर्दैछु र अब चाहिँ म काम स्टार्ट गर्छु, म साडीहरू निकाल्छु। अनि मेरो चाहिँ अब घर जाने बेला भइसक्यो। अब चाहिँ मैले चाहिँ धेरै तिनवटा ब्लाउज सिलाएँ, अनि साडी चाहिँ दुईवटा मात्रै मैले बनाएँ रेडिमेड, एउटा बनाएर आइरन गरेर टक्क राखिसकेको छु। यो चाहिँ बनाउनुलाई मैले फल्सको लागि मात्रै मुनि खुटेर राखेको छु, यो अहिले गर्दिनँ, म भोलि आएर गर्छु। यस्तो मुनि यो चाहिँ गरिराखेको छु, साइड साइड कुटेको छु। यसो यो पनि केही मुजा बनाउनु पर्ने छ यसको पनि, र यो ब्लाउजको पनि यस्तो छ डिजाइन यो गरेको छु, यही गर्दा ढिलो हुन्छ क्या। अनि यसको खिप गरेर खिप बनाउनु छ, अरू त मैले गरिसक्यो, यहाँको तुरपाईहरू पनि मैले यो गरिसकेँ, साथसँग गफ गर्दै गरेको अघि। अनि त्यो भएर मैले भिडियो चाहिँ मैले पसलको लिन बिहान आएको र आयो भनेर र अहिले म जानु लागेको घर, त्यही भनेर चाहिँ बनाएको। दिनभरि काम गरेको बनाएन, अलि बिजी बिजी नै रहेँ। अनि सकेसम्म जुन दिन घरकै भ्लग बनेपछि चाहिँ पसलमा धेरै नलिउँ, काम गरौँ भन्ने जस्तो लागेर चाहिँ मैले आज पसलको लिएन धेरै। अब चाहिँ म घरतिर निस्किन्छु साथीहरू, घरतिर लाग्छु, घर गएर भेट्छु। अब डिजाइन यस्तो छ, अब त धेरै चलिसक्यो, डिजाइन पनि बनाउनु अलिक गाह्रो, यो बानी भइसकेपछि चाहिँ ठिकै रहेछ। अस्ति नै एकचोटि कतिवटा पठाएको, कतिवटा बनाएको थिएँ, 7-8वटा, मैले 9वटा कि कतिवटा एउटा अस्ट्रेलिया पठाएको थिएँ नि अस्ति नै, सेम डिजाइन थियो नि माथि माथिसम्म, कति पठाएको 6 7 8 कतिवटा हो, 9वटा, मलाई यादै भएन। त्यो ब्लाउज रेड कलरको थियो नि प्लेन, त्यो चाहिँ बनाउँदा एकदमै मलाई गाह्रो भएको थियो, ढिलो भयो कि त्यो टाइममा चाहिँ। अब त बानी परिसकेछ अनि एकैछिनमा भएको जस्तो लाग्छ अहिले चाहिँ। अस्तिभन्दा चाहिँ जुन काम गरिरहन्छ त्यो काम चाहिँ छिटो हुँदो रहेछ। ल भयो, धेरै कुरा नगरौँ, अब चाहिँ म लाग्छु। म लगाएर आउँछु चाबी। हस् अच्छा, बत्ती बन्द गर्नु बिर्सेर आएको हो, बन्द गर्नु। यहाँको फुलहरू कता गयो त? घाममा सुकाउनु। खोइ त घरमा त कोही हुनुहुन्न त। सक्यो, यता हेर त। Thank you. खेल्ने स्टाइल यस्तो छ, एक साइडमा झुन्डेर। के हो यस्तो? के खेलेको त?
क्लियर।
यस्तो मैला जस्तो, यस्तो गऱ्यो भने ठिक हुन्छ फेरि हो। यता गऱ्यो भने कस्तो, कता गर्ने हो बरु? यता पो गर्नुपर्ने रहेछ है बाबु, यता के बाबुको फुल हिजो पनि देखाएको थिएँ म त होइन त। यो के अरे बाबु, नाम आएन ला, सरी
अब हुँदैन। आफू चाहिँ
चली।
यसो TV man.
यसको नाम के हो रे? TV man. ऊ त्यो चाहिँ
यो तुङ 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 साहु।
हजुर,
तुङ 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 साहु।
टुङ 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 साहु।
साहु। हजुर।
अनि बेबी गणेशजी। अनि यो
टिटी टी साहु ढुङ्गा।
टिटी साई,
टिटी साहु।
टिटी साहु मलाई भन्नु आएन है। यता हेर न, राम्रो लाग्छ तिमीलाई त्यो? राम्रो लाग्छ? भाँडाकुटी पनि अलि दिन लिनु लगायो, खेल्यो, अनि त्यसपछि भयो है।
हुन्छ।
अब नखेल्ने त्यो, नखेल्ने। ल चेक गर भाइ, कस कसको बच्चाहरू यस्तो झुन्डेर खेल्छ। ल राम्ररी बसेर खेले पनि हुन्थ्यो नि।
सरी।
It's okay बाबु। अब चाहिँ हामी सुत्न लागेको। आँखा टल्क्यो। गुड नाइट गरिदिउँ है बाबु। आया तिमीले त माया गरेर सुताएको पनि यस्तो अरे के, यस्तो उसको माया गरेर सुताएको यस्तो हुन्छ। अब हामी चाहिँ सुत्नु लागेको। एउटा चाहिँ एउटा होमवर्क गर्दैछ यतिखेर पनि, खोइ अघि के गरेर बस्यो। हामी चाहिँ सुत्ने यहाँ, हामी सुत्ने। बाबु आजको लागि यति नै भन अब।
आजको लागि यति नै गाइस, भोलि फेरि अर्को भिडियोमा भेट्छौँ। मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Bye bye, bye bye गर, हातले गर न।
Bye bye बाई बाई.
सुत निदाउ, आँखा बन्द गर, आँखा बन्द, आँखा बन्द किन? बाई बाई साथीहरू, गुड नाइट।